यो नयाँ सरकारबाट के अपेक्षा राख्नुहुन्छ तपाईँले?
झन् देश त लुटिसके नेताहरूले, केही काम छैन। यो ओलीले नि के गर्ने होइन, खाने मात्रै हो। देश बनाउने त कोही आएनन्, चोरै चोर आए।
यो नेकपा एमालेको नेतृत्वमा भएको सरकारलाई चाहिँ हामीले राम्रो मानेका छौँ। अर्थमन्त्री विष्णु पौडेलले अलिकति आर्थिक मन्दीबाट चाहिँ अलिकति सेफ ल्यान्डिङ गराउँछन् कि देशलाई भन्ने कुरो चाहिँ हामी अपेक्षा राखेका छौँ।
मलाई त तपाईँको कुनै पनि अपेक्षा छैन। हेर्नुहोस्, तपाईँको एउटा आश भनेको बालेन शाहसित मात्रै हो।
हामीलाई त नयाँ सरकार आउने अनि यस्तो महँगी अलिक घटाउने होइन, अलि सुविधा होस् यसो भाडासाडामा पनि हामीलाई होइन, जे कुरामा पनि। यस्तो गाह्रो छ, ज्यान पाल्नै गाह्रो छ। अब गाउँ जाने हो, काम गर्न सकिन्न।
सबैभन्दा पहिला त इकोनोमी र अनइम्प्लोइमेन्ट चाहिँ सोल्भ होस्, किनकि इकोनोमीमा धेरै क्राइसिस छ। ब्याङ्किङ सेक्टरदेखि लिएर हाम्रो यो सहकारीदेखि लिएर यिनीहरूले नै हाम्रो देशमा अर्थतन्त्र सम्हालिरहेको छ। यो दुईवटा सेक्टर चाहिँ अगाडि बढ्यो भने देश नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सरकारबाट धेरै आशा छ। हामी गरिब गुरिया सबैलाई हेर्नुहुन्छ। पहिला पनि अब यो वृद्ध भत्तामा पनि गर्नुभएको, अब पनि फेरि त्यस्तै आशा राखिराखेका छौँ। अरू यस्तो बाढी पीडितहरू सबैलाई हेर्नुहुन्छ भन्ने आशा छ।
सरकारी जागिर खान पाऊँ होइन। अब मलाई मात्र होइन, प्रायः अब धेरै अहिले त विदेश जाने क्रम बढिरहेछ नि त। अनि त्यसपछि प्रायः स्टुडेन्टहरू विदेश जान नपरोस्, उनीहरूलाई इच्छा हुन्छ आफ्नै देशमा केही गर्ने, तर यो बेरोजगारको कारणले बाध्यताले पनि गइरहेका छन् क्या। मेरो दुईवटा दादा विदेश भइसिन्छ, अनि अब बाध्यताले जानु भइसक्यो हो कि यहाँ छैन नि त केही पनि। अनि 12 पछि मेरो पनि त्यस्तो अवस्था नआओस्, हाम्रो पालासम्म केही भइदियोस्, त्यति हो।